भल्युम टेक्निकल एनालिसिस गर्दाखेरि तपाईहरु धेरैचोटि चाहिँ भल्युम भल्युम भनेको सुन्नुभयो होला। Volume is one of the primary data that we get from the market र यसको आफ्नै महत्त्व छ। तर भल्युम चाहिँ अलिकति एनालिसिस गर्नको लागि ट्रिकी हुन्छ है, र यसलाई चाहिँ धेरैजनाले गलत तरिकाले इन्टरप्रेट गरिरहेको हुन्छ। विशेष गरी हामी कस्तो गर्छौँ भने कुनै सेयर हामीले किन्यौँ र यो बढोस् भन्ने लागिरहेको छ भने अब भल्युम हेर्छौँ कि भल्युम पनि आइरहेको छ, अब त झन् बढ्छ। त्यसपछि कुनै सेयर घट्ला जस्तो लागिरहेछ, बेचिसक्यो भने चाहिँ हेर त भल्युम पनि बढिरहेछ, अब झन् घट्छ। सो भल्युमलाई चाहिँ हामीले आफ्नो ओपिनियन, हाम्रो धारणा जस्टिफाई गर्नको लागि चाहिँ युज गरिराखेको हुन्छौँ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई भल्युमलाई सही तरिकाले कसरी चाहिँ युज गर्ने त भनेर डिटेलमा सिकाउँछु। सुरु गरौँ। पहिलो कुरा भल्युम भनेको के हो त? भल्युम भनेको total number of shares traded. आजको दिनमा यदि हामीले डेली टाइम फ्रेममा हेरेको छौँ भने आजको दिनमा त्यो पर्टिकुलर कम्पनीको कति किता सेयर कारोबार भयो त, त्यही हो भल्युम भनेको। फर इक्जाम्पल शिवम सिमेन्टको उदाहरणको लागि शिवम सिमेन्टको आजको दिनमा 10,000 किता कारोबार भयो अरे। मतलब 10,000 किता किनियो पनि, 10,000 किता बेचियो पनि। किन्नको लागि त त्यति बराबरको बेचिनु पनि त पर्यो नि त। त्यही भएर यसको भल्युम भनेको चाहिँ 10,000 प्लस 10,000 20,000 किता हुँदैन, 10,000 किता नै हुन्छ है, यसमा झुकिनु भएन। सो कम्पनीको केसमा यसरी भल्युम आउँछ। त्यसपछि अब इन्डेक्सको केसमा जस्तै कि नेप्से इन्डेक्सको भल्युम कति त भन्दाखेरि नेप्से इन्डेक्स त कम्पनी होइन नि त, इन्डेक्स हो, कलेक्सन अफ स्टक्स। त्यही भएर यस्तो इन्डेक्सको केसमा चाहिँ भल्युम भनेको टर्नओभरलाई लिइन्छ। यति अर्बको कारोबार भयो, उति अर्बको भनिन्छ नि त, रकममा हिसाब गरिन्छ क्या। अब यसलाई विभिन्न तरिकाले हामीले युज गर्ने हो, यसले थुप्रै इन्साइट्सहरू दिइराखेको हुन्छ। पहिला सुरु अब तपाईँहरू स्क्रिनमा हेर्नुहोस् है त। स्क्रिनमा यहाँनिर अब यही अघिकै कुरा हो, भल्युम भनेको total number of shares traded. चार्टमा हेर्दाखेरि चाहिँ यता माथितिर यो प्राइस भइहाल्यो, क्यान्डलस्टिक चार्ट, अनि तलतिरको यो भल्युम भइहाल्यो। यहाँनिर चाहिँ यो भल्युम कति आएको रहेछ त, 132.776K छ, मतलब 1,32,000 समथिङ किता चाहिँ कारोबार भएको रहेछ। भल्युम यसको यति भयो आजको दिनमा, यो दिनमा यदि हामीले डेली चार्ट हेरेको छौँ भने। अब अहिलेको लागि चाहिँ यो प्राइस क्यान्डल मात्रै हेरौँ है त, तलतिर भल्युम नहेरौँ। यो प्राइस क्यान्डल भनेको this is a bullish candle, किनभने प्राइस बढेको छ, माथितिर थोरै अप्पर विक भए पनि all in all this is a bullish candle. बुल्सहरू नै हाबी छन्, भोलि पनि बढ्ला कि जस्तो बुलिस नै सङ्केत गर्छ। तर यो क्यान्डल त यस्तो सेप त 50 कित्ताको कारोबारबाट पनि बन्न सक्ने भयो, 100 कित्ताको कारोबारबाट पनि बन्न सक्ने भयो, 1000 कित्ता, 2000, 1 लाख जति कित्ताको कारोबारमा पनि बन्न सक्ने भयो। अब यसमा भल्युम नै हेरेको छैन भने त ए बुलिस भयो माथितिर जान्छ जस्तो सङ्केत होला। तर यही क्यान्डल चाहिँ जम्मा 50 कित्ता अथवा चाहिँ 1000 कित्ताले बन्थ्यो भने त त्यति दम रहेनछ नि त, म्यानिपुलेसन पनि होला है। त्यही भएर हामीले भल्युम पनि हेर्नुपर्छ। ल यही क्यान्डल चाहिँ 1 लाख 2 लाख कित्ताले बनेको थियो भने धेरै मान्छेको इङ्गेजमेन्ट रहेछ, ठुला खेलाडीले पनि किनेका होलान्, त्यही भएर बढ्न सक्छ कि भन्ने अझै बढी चान्स भयो कि। सो भल्युमले चाहिँ यसरी हामीलाई एक्स्ट्रा इन्फर्मेसनहरू दिइराखेको हुन्छ। अब पहिलो कुरो, volume helps to measure liquidity. Liquidity भनेको के त? कति सजिलो तालमा हामीले त्यो स्टक किन्न बेच्न सक्छौँ त। यदि त्यो स्टकको हाई भल्युम छ, हाई भल्युममा कारोबार भइरहेको छ भने लिक्विडिटी पनि हाई हुन्छ के। हामीले सजिलै तरिकाले जति मूल्यमा भनेको छौँ, जति किता भनेको छौँ किन्न बेच्न सक्छौँ। तर स्टक चाहिँ एकदम लो लिक्विड छ भने हामीले भनेको मूल्यमा पाइँदैन, किन्नु छ भने पनि ए माथि गएर किन्नु पर्ला, सेलर्सहरू नै माथि होलान्, बेच्नु छ भने पनि चाहिँ सेलर्सहरू बायर्सहरू तलतिर होलान्, भनेको मूल्यमा नपाइला। सो भल्युमबाट हामीले कुरा थाहा पाइन्छ कि कुनै पनि कम्पनीको स्टक चाहिँ ए मजाले 1000, 2000, 1 लाख किता कारोबार भइरहेछ भने हाइली लिक्विड, हामीलाई ट्रेड गर्न त्यो एक्सन लिन सजिलो हुने भयो। र कम किता कारोबार भएछ भने चाहिँ लो लिक्विड, हामीलाई एक्सन लिन गाह्रो भयो। अब यसको मतलब यो होइन कि हामीले चाहिँ हाई लिक्विड स्टकमा मात्रै ट्रेड गर्नुपर्छ, त्यस्तो पनि होइन। तर के विचार गर्नु पर्यो भने यदि लो लिक्विड स्टकमा ट्रेड गर्दैछौँ भने हामीले भनेकै मूल्यमा भनेकै क्वान्टिटी बेच्न नसकेला है अथवा किन्न नसकेला है, स्लिपेजहरू होला है भन्ने कुरा चाहिँ विचार गर्नु पर्यो। एकचोटि म तपाईँहरूलाई यो कुरा चाहिँ नेप्सेको वेबसाइटमा देखाउँछु है त। सो यो नेप्सेको वेबसाइटमा हामीले टुडेज प्राइसमा गएपछि यसरी सबै इन्फर्मेसन देख्न सकिन्छ, स्टक वाइज प्राइसहरू, भल्युम, 52 विक्स हाई लो यताउति देखिने रहेछ। हामीले अहिले हेर्न खोजेको भल्युम, टोटल ट्रेडेड क्वान्टिटी। अब यसलाई सर्ट गरिदिउँ यसरी। ल हेर्नुहोस्, हाइएस्ट भल्युम कारोबार भएको स्टक्सहरू, त्यसपछि लोएस्ट भल्युम कारोबार भएको स्टक्सहरू। यहाँनिर विशेष गरी डिभेन्चरहरू, म्युचुअल फन्डहरू चाहिँ लो किता कारोबार मात्रै हुन्छन् के, यिनीहरू लिक्विड हुँदैनन् खासै। त्यसपछि बोटलर्स नेपाल बालाजु जम्मा 20 किता कारोबार भएछ। अब यसलाई किन्छु भनेर सकिन्छ त? एकदमै गाह्रो हुन्छ।
त्यसपछि युनिलिभर पनि लो लिक्विड स्टक हो, किनकि कम भोल्युम किता कारोबार हुन्छ, 50 किता मात्रै भएछ। सो यी लो लिक्विड स्टक्स अथवा डिभेन्चर म्युचुअल फन्ड कारोबार गर्दाखेरि चाहिँ स्लिपेजेसहरू बढी हुनसक्छ। ट्रेडिङ गर्नको लागि चाहिँ डिसेन्ट भोल्युम भएको राम्रो है त। त्यसपछि अर्को हेरौँ, high volume stocks can be kept in watch list. विशेष गरी मोमेन्टम ट्रेड गर्दा है हामीले चाहिँ यहाँ जुन देख्नु भएको छ नि यो चाहिँ स्टक हिट म्याप हो। म तपाईँहरूलाई यता लाइभ नै देखाउँछु। सो के गर्न सक्यो भने stock heat map by volume, okay. त्यसपछि यहाँनिर यो सेयर संसारको वेबसाइटमा यसले यहाँ देखाइदिइहाल्छ। यहाँबाट चाहिँ हामीले एकमुष्ट देख्न सकिन्छ कि कुनको कति भोल्युममा कारोबार भयो, धेरै भोल्युममा कारोबार हुने कुन कुन छन्, कति बढे घटे भन्ने कुरा देखिन्छ। यहाँ तल लेखेको छ नि box size is indicative of volume. अब यहाँनिर चाहिँ हामीले विशेष गरी किन्नको लागि कस्तो स्टकमा फोकस गर्न सक्छौँ त, जुनमा धेरै भोल्युम कारोबार भयो र जुन चाहिँ बढेका छन्, जस्तै कि सानवी, यो त आइपिओ स्टक भयो, बढिरहेको छ अहिलेको कन्टेक्समा, एज अफ टुडे हेरिरहेको छौँ। त्यसपछि यो म्युचुअल फन्ड पनि बढाएर चाहिँ एचआरएल, एनएफएस, बिपिसिएल यिनीहरू चाहिँ बढेका रहेछन् विथ कम्पेरिटिभली मोर भोल्युम। किन यस्तो हुन्छ त? केही कुरा पाकिरहेको छ कि, मेबी यसमा केही छ कि, डिमान्ड क्रिएट भइरहेको छ कि, त्यही भएर नै धेरै किता कारोबार भएर धेरै बढ्यो होला त। सो यस्तो स्टक्स चाहिँ हामीले किन्नको लागि वाच लिस्टमा राख्न सक्छौँ। अब तुरुन्तै किनिहाल्ने भन्ने हो त होइन, अल्टिमेटली यो भइसकेपछि पनि हामीले चाहिँ गएर चार्टमा हेर्नु पर्यो यसको स्थिति कस्तो छ, प्राइस एक्सन सेटअप कस्तो छ, त्यो आधारमा किन्ने हो। तर सिम्पली यो हिट म्यापबाट पनि हामीले वाच लिस्ट प्रिपेयर गर्न सक्छौँ, विशेष गरी मोमेन्टम ट्रेडिङको लागि। र बेच्ने कन्टेक्समा पनि जुन चाहिँ हाई भोल्युममा कारोबार भएर घटिरहेका छन् त्यस्तो स्टक्सहरू बेच्नुपर्ने होला वाच लिस्टमा छ भने। सो त्यो चाहिँ हामीले विचार गर्न सकिन्छ। अब भोल्युमको अर्को महत्त्व भनेको यसलाई हामीले कसरी युज गर्ने भन्दा volume helps to measure strength of candlesticks. So हामीले नर्मल क्यान्डल मात्रै हेर्नुभन्दा क्यान्डललाई चाहिँ भोल्युमसँग जोडेर हेर्दा झनै चाहिँ हामी कतिको पावरफुल छ त त्यो क्यान्डल भनेर थाहा पाउन सकिन्छ। अघि सुरुमा मैले तपाईँहरूलाई देखाएको जस्तो सुरुको स्लाइड्समा यहाँनिर पहिलो कुरा हामी क्यान्डल स्टिक्सको बारेमा बुझौँ है त। सिम्पली भन्दा तीन प्रकारको क्यान्डल स्टिक्स हुन्छ, बुलिस, त्यसपछि बियरिस। एकदम सिम्प्लिफाई गर्ने हो कि कुराहरू चाहिँ बडा कम्प्लेक्स भइरहेको हुन्छ यो टेक्निकल एनालिसिसको दुनियाँमा, तर सकेसम्म सिम्प्लिफाई गर्नुपर्छ। So bullish, bearish, neutral candle. Neutral candle भनेको सिम्पली के त? डोजी क्यान्डल अथवा चाहिँ सानो यो स्पिनिङ टपहरू चाहिँ न्युट्रल क्यान्डलहरू। यिनीहरूले चाहिँ नाइदर बुलिस पावर देखाउँछ नर बियरिस पावरहरू देखिन्छ। र यो बुलिस क्यान्डल भनेको चाहिँ कस्तो हो भन्दाखेरि बुलिस मारुबोजु, तक्लो क्यान्डल ग्रिन हो है बाई the way यो। त्यसपछि बुलिस इन्गल्फिङ इन्भल्भ गरिदियो, त्यसपछि ह्यामर, विशेष गरी यही तीनवटा हो। हेर्नुहोस् बुलिस क्यान्डल स्टिक्स भनेको एकदम पावरफुल स्ट्रङ। बियरिसमा के के हुन्छ नि त? बियरिस मारुबोजु यो रेड हो, अनि बियरिस इन्गल्फिङ, त्यसपछि सुटिङ स्टार, बियरिस क्यान्डलहरू हो। अब प्राइस मात्रै हेर्दाखेरि त यस यो सेपमा बन्यो भने बुलिस बियरिस न्युट्रल भन्ने, तर भोल्युम पनि हेरौँ। पहिलो कुरो डोजी, यो न्युट्रल क्यान्डल बन्दाखेरि चाहिँ भोल्युम धेरै आए पनि कम आए पनि खासै म्याटर गर्दैन। कम आएछ भने चाहिँ लेस चाम, बढी आएछ भने बढी चाम भयो, तर इक्वल फोर्स अब त्यति म्याटर गरेन। अर्को कुरा बुलिस क्यान्डल बन्यो, स्ट्रङ बुलिस क्यान्डल बन्यो, यीहरू प्राइस अनुसार त खत्रै बुलिस देखाउँछ नि त। भोल्युम हेरौँ, भोल्युम हाई छ भने चाहिँ yes good, this is expected. त्यसपछि स्ट्रङ बुलिस क्यान्डल बन्यो, भोल्युम लो आयो, यसको मतलब के भने खासै दम छैन होला है, किनभने प्राइस बढ्दाखेरि त स्वाभाविक रूपमा नै भोल्युम धेरै नै आउनुपर्छ के, that is expected. तर आएन नि त भोल्युम भन्दाखेरि दम धेरै छैन कि भन्ने हो। र अब बियरिस क्यान्डल केसमा स्ट्रङ बियरिस क्यान्डल छ, भोल्युम हाई छ भन्दाखेरि यस भ्यालिड भयो, स्ट्रङ बियरिसनेस नै देखाउँछ। त्यसपछि स्ट्रङ बियरिस क्यान्डल बन्यो, भोल्युमै खासै छैन के भन्दाखेरि यो बियरिस होइन भन्न चाहिँ मिल्दैन है। ल हेर्नुहोस्, अघि चाहिँ के थियो, बुलिस क्यान्डलको केसमा लो भोल्युम भए पनि चाहिँ त्यो विक मानिन्थ्यो, तर यसमा चाहिँ बियरिस क्यान्डलको केसमा लो भोल्युम भयो भनेर चाहिँ हामीले लेस बियरिस भन्न मिल्दैन कि, किनभने स्वाभाविक रूपमा घट्दाखेरि भोल्युम अलिकति कम नै आउँछ। यो कुरा चाहिँ बुझ्नु पर्यो है, यो एकदमै important point. Bearish candle, strong bearish candle बनेको छ, अलिकति कम भोल्युम बनेको छ कम्पेरिटिभली भन्यो भने पनि that's still bearish, यो कुरा चाहिँ बुझ्नु होला। र स्ट्रङ बियरिस क्यान्डल बनेको छ, एकदमै कम भोल्युम भयो भने मात्रै चाहिँ यो विक भयो, एक्चुअली यो बियरिस नहोला कि अब फेरि प्राइस माथि नै जाला कि भन्ने हो है त। तर अलिअलि लो भोल्युम आएर चाहिँ this is still a bearish candle.
म तपाईहरुलाई चार्टमा देखाउँछु, अझै क्लियर हुन्छ। अझै यसमा त अब केलाई चाहिँ हाई लो भन्ने त्यो कुराहरू पनि छ नि त। So let's go to the chart. चार्टमा चाहिँ ल हेर्नुहोस् अब यहाँनिर ओके, यो नेप्सेकै चार्ट भयो, this is fine. Chart खोल्दाखेरि चाहिँ यहाँ माथितिर प्राइस अथवा इन्डेक्स, तलतिर भल्युम। भल्युमलाई चाहिँ पहिलो कुरो ल हेर्नुहोस् है त, यहाँनिर पहिलो कुरो के बुझ्नु पर्यो भने यो भल्युमको बारहरू चाहिँ रेड र ग्रिन कलरहरू छ नि, यो कलर डजन्ट म्याटर के, यो कलर चाहिँ क्यान्डलस्टिक्स अनुसार बनेको है, यो झुकिनु भएन सिम्पली पनि। त्यही भएर मैले चाहिँ के गर्छु भने तपाईँहरूले पनि त्यो मार्केट एनालिसिस भिडियोमा देख्नु होला, मैले एउटै मोनो कलर राखिदिएको हुन्छ नि, दुइटालाई ग्रे आउट गरिदिने के, यसलाई पनि ग्रे गरिदियो, यसलाई पनि ग्रे गरिदियो। ल अब कुनै त्यो कलरले हामीलाई डिस्टर्ब गर्दैन है त। अब भल्युम धेरै र कम केलाई भन्ने त अलिकति सब्जेक्टिभ हुन्छ नि, त्यही भएर अब्जेक्टिभ गरिदिउँ। हामी जाउँ भल्युमको सेटिङमा गएर चाहिँ भल्युम मुभिङ एभरेज अन गरिदिउँ। यसले चाहिँ हामीलाई यो मुभिङ एभरेज लाइन देखाउँछ कि भल्युमको मुभिङ एभरेज लाइन, एभरेजमा भल्युम कति कारोबार भयो त। यो 20 दिनको भल्युम मुभिङ एभरेज हो है बाई the way, and 20 दिन is okay. अब हामी अघिको कुरामा जोडौँ, क्यान्डलस्टिक्स अनुसार भल्युमलाई हेरौँ है त। जस्तै कि अब यहाँनिर पहिलो कुरो क्यान्डलस्टिक्स भन्दा पनि चाहिँ हामीले पहिला लेभल्सहरू मार्क गर्नुपर्छ, किनभने बुलिस क्यान्डलहरू विशेष गरी हामी सपोर्ट जोनतिर हेर्ने हो, बियरिस क्यान्डलहरू चाहिँ रेसिस्टेन्स जोनतिर हेर्ने हो। यो बिचमा आएर यताउति आएर खासै त्यसले म्याटर गर्दैन है, यो कुरा पनि बुझ्नु जरुरी छ। सी क्यान्डलस्टिक्सको केसमा क्यान्डलस्टिक्सको चाहिँ के हुन्छ, ल यस्तो क्यान्डल बन्यो, बुलिस क्यान्डल बन्यो, जहाँ बन्यो मतलब छैन, यो बुलिस भनिन्छ नि, त्यस्तो होइन। Bullish candle are suppose to be around demand zone, त्यही भएर त्यसलाई चाहिँ हामीले त्यतातिर हेर्ने हो। जस्तै कि नेप्से केसमा यो डिमान्ड जोन भयो, यो अहिले हालसालै केस, रियल इक्जाम्पलै हेरौँ न, यो पछाडिको यो हेर्न त यसको आधारमा भन्न त के गाह्रो हुन्छ र होइन, बनिसकेको हुन्छ त्यही अनुसार इन्टरप्रेट गरिदिने हो त। तर हामी चाहिँ प्र्याक्टिकल हुनुपर्छ, प्र्याक्टिकल सिक्नुपर्छ। त्यही भएर म तपाईँहरूलाई ल हेर्नुहोस्, यहाँनिर चाहिँ पहिलो कुरो यो सपोर्टमा यो के बन्यो, बुलिस मारुबोजु बन्यो, गुड नाइस बुलिस क्यान्डल। तर भल्युम के छ त यसको? भल्युम एकदमै कम छ कि एभरेजभन्दा पनि कम छ। एभरेजभन्दा बढी हाइट छ भने चाहिँ धेरै भल्युम आएछ भन्ने हो, हायर भल्युम। एभरेज भल्युमभन्दा पनि कम आइरहेछ भने चाहिँ लोवर भल्युम हो। यो केसमा के छ त? लोवर भल्युम। त्यही भएर यो खासै दम देखिएन के, यति बेला खासै अब बढिहाल्छ भन्ने जस्तो देखिएन। त्यसपछि अर्को हेरौँ, यसमा हेरौँ, ल हेर्नुहोस्, यो पनि के हो, सपोर्टको नजिकै बनेको राम्रो बुलिस मारुबोजु हो, स्ट्रङ बुलिस क्यान्डल। भल्युम पनि के छ, एभरेजभन्दा माथि छ। सो यो चाहिँ पावरफुल रहेछ कि यति बेला चाहिँ हाम्रो लागि चाहिँ किन्न उचित होला नि त। एउटा कुरो जस्ट यो प्राइस र भल्युम मात्रै हेर्दाखेरि योभन्दा त यहाँ किन्दाखेरि चाहिँ हाम्रो प्रोभाबिलिटी अफ सक्सेस बढी भयो नि त। सो यसरी हेर्ने हो के। त्यसपछि यहाँनिर यो वाला हेर्नुहोस्, यो पनि के हो, गुड मारुबोजु क्यान्डल, बुलिस मारुबोजु। त्यसपछि भल्युम पनि हिजो अस्तिको तुलनामा अलि बढी आएको छ नि त, हो एभरेजभन्दा थोरै कम छ तर करिब करिब एभरेजका नजिकै, त्यही भएर यो पनि ठिकै छ। तर यो पावरफुल कि अलिकति धेरै भल्युम आएको पावरफुल त भन्दाखेरि धेरै भल्युम आएको पावरफुल हुन्छ। अब यहाँनिर यतातिर फेरि बुलिस क्यान्डल बन्यो, बुलिस मारुबोजु, तर भल्युम खासै आएको छैन क्या, त्यही भएर this was doubtful, माथि जान्छ कि जाँदैन भन्ने भयो। यतातिर चाहिँ बल्ल भल्युम आयो, त्यसपछि बल्ल अलिक चाहिँ हामीलाई कन्फिडेन्स बढ्यो। अब रेसिस्टेन्सतिर हेरौँ है त। रेसिस्टेन्सतिर बियरिस क्यान्डललाई विशेष गरी फोकस गर्ने हो। यो रेसिस्टेन्सतिर बुलिस क्यान्डल आउँछ, हायर भल्युम आउँछ, त्यो त स्वाभाविक हो क्या, हामीले विशेष गरी यो बियरिस क्यान्डलहरूलाई फोकस गर्ने हो। अब यहाँनिर ल हेर्नुहोस्, यहाँनिर यो कुन क्यान्डल हो, बियरिस इन्गल्फिङ क्यान्डल हो। भल्युम कस्तो छ, भल्युम पनि एभरेजभन्दा बढी आइरहेछ भन्दाखेरि यो त रेड फ्ल्याग हो नि त, यति बेला अलिकति सावधानी अपनाउन सकिन्थ्यो कि, त्यसपछि झऱ्यो प्राइस। सो यसरी चाहिँ हामीले हेर्ने हो। त्यसपछि अब अहिलेको सिचुएसनमा हेरौँ है त। अहिलेको सिचुएसन यो डोजीहरू खासै म्याटर गर्दैन। यहाँनिर अहिले हामी कुन पोइन्टमा छौँ त? अहिले हामी फेरि चाहिँ यो रेसिस्टेन्स जोनमै छौँ। विशेष गरी बियरिस क्यान्डलहरूलाई हेरौँ। यहाँनिर यो बियरिस क्यान्डल, यो पनि बियरिस क्यान्डल रिजेक्सन गरे हो भने त माथि जान्छु भनेर तलतिर धच्किएको। सो यसमा भल्युम के छ, एकदमै हाई छ भन्दाखेरि यहाँनिर चाहिँ तल जान्छु कि भन्ने सङ्केत त गरे रहेछ है। अब इमिडिएटली प्राइस चाहिँ फेरि बाउन्स ब्याक भयो, राम्रो बुलिस क्यान्डल बन्यो, हायर भल्युम आयो भने चाहिँ डिफ्रेन्ट स्टोरी हुन्थ्यो। बियर पावरफुल थियो, त्योभन्दा पनि चाहिँ बुल्स बढी पावरफुल भए माथि नै जान्छ भन्ने हुन्थ्यो। तर यहाँनिर अलिक गाह्रो परिरहेछ कि भल्युम अनुसार प्लस क्यान्डलस्टिक्स अनुसार चाहिँ अलिकति बढी बियरिस सङ्केत नै देखाइरहेको छ। सो केही समयको लागि करेक्सन होला कि तत्कालै माथि नजाला कि भन्ने जस्तो देखाउँछ है त। तर ओभरअलमा अल इन अल यो बिचमा पनि चाहिँ भल्युमहरू बढिरहेको छ, त्यही भएर We can expect अब यो करेक्सन भए पनि माथि जान्छ कि भनेर। अनि फेरि अब जब यो रेसिस्टेन्सलाई कटाउँछ नि, तब अब बुलिस क्यान्डलहरूमा फोकस गर्ने हो कि बुलिस क्यान्डलहरूमा भोल्युम कस्तो आइरहेछ त। यदि धेरै आइरहेछ ब्रेकआउट पछि है, क्लियरली ब्रेकआउट पछि बुलिस क्यान्डलमा धेरै भोल्युम आइरहेछ भने good, trend will last more भन्ने जस्तो सङ्केत हो। अब यहाँनिर यो पोइन्टमा पनि ल हेर्नुहोस्, यो पोइन्टमा यो रेसिस्टेन्स हो, तपाईँको लङ टर्मकै रेसिस्टेन्स थियो यो, किनभने यसरी हामीले चाहिँ यो लेफ्टतिर जाने हो भने ल हेर्नुहोस्, यो पहिलाको 3000 अहिलेको पनि रेसिस्टेन्स है त। हामी यो पोइन्टमा छौँ कि अहिले, यहाँ जुम गरौँ न, यो पोइन्टमा छौँ। यहाँनिर के भइदियो त, अब यो क्यान्डल बन्यो कस्तो त, यो बियरिस क्यान्डल हो, यो ग्रिन क्यान्डल बनेको छ, त्यही भएर बुलिस भन्ने चाहिँ होइन है। सी यसले के सजेस्ट गरिरहेको छ त, यो माथितिर गएर तलै धच्क्या भने त काइन्ड अफ सुटिङ स्टार हो कि यो, पर्फेक्टली नहोला तर यसको प्राइस एक्सन त त्यही सजेस्ट गरिरहेको छ। अब यसको बियरिस सङ्केत हो, भोल्युम के छ त, एकदमै हाई छ, अहिलेसम्म कि हाई छ भन्दाखेरि this is clearly a red flag, झर्न सक्छ भन्ने सङ्केत हो। त्यसपछि अर्को क्यान्डल फेरि बियरिस क्यान्डलै बन्यो, भोल्युम यो बियरिस इन्गल्फिङ, भोल्युम के छ, एकदमै धेरै छ, मतलब यहाँनिर त क्लियरली भनेको रहेछ नि त म झर्छु भनेर, रेड फ्ल्यागहरू त टनाटन रहेछन् नि त, अनि के भयो, मजाले झऱ्यो कि। सो यसरी चाहिँ हामीले मजाले क्यान्डल पनि हेर्ने, भोल्युम पनि हेर्ने, अझै चाहिँ राम्रो इन्साइट्सहरू पाइन्छ। सो यो कुरा चाहिँ हामीले विशेष ध्यान दिन सक्छौँ। अरू अरू चार्टमा पनि यही हो, स्टकको चार्टमा पनि तपाईँहरूले मजाले प्र्याक्टिस गर्नु होला है त। त्यसपछि अब अर्को, volume helps to measure strength of trend. मार्केटमा सधैँ ट्रेन्ड चलिरहेको हुन्छ, up trend, down trend, sideways trend. अब यो अप ट्रेन्ड भयो, यो डाउन ट्रेन्ड भयो, यो साइडवेज ट्रेन्ड भयो, झुलेर बसेको अवस्था। अप ट्रेन्डमा त प्राइसको मुभिङ एभरेज पनि बढिरहेछ, प्राइस बढिरहेछ। यति बेलामा चाहिँ भोल्युमको मुभिङ एभरेज पनि बढ्दै जानु पऱ्यो कि volume is also expected to rise. त्यसपछि डाउन ट्रेन्डको बेलामा भोल्युम स्वाभाविक रूपमै कम हुन्छ, त्यही भएर कम छ भने ठिकै छ, तर डाउन ट्रेन्डमा पनि भोल्युम धेरै आइरहेछ भने चाहिँ त्यो अलिकति रेड फ्ल्याग हो। फेरि अघि त्यो क्यान्डलस्टिक्समा जस्तो अझै चाहिँ स्ट्रङ डाउन ट्रेन्ड होला कि, अझै तल जान्छ कि, कन्टिन्यू होला कि बेरिस भन्ने सङ्केत हो। र न्युट्रलको केसमा त्यति खासै म्याटर गर्दैन है त, भोल्युम धेरै भए पनि कम भए पनि। यही कुरा यहाँनिर मैले लेखिदिएको छु। अप ट्रेन्डमा भोल्युम इन्क्रिजिङ छ भने चाहिँ हाई स्ट्रेन्थ, ट्रेन्ड राम्रो छ, बढ्न सक्छ अझै भन्ने हो, त्यस्तो रेड फ्ल्याग केही पनि छैन। अप ट्रेन्ड छ, भोल्युम डिक्रिजिङ भइदियो अरे ल अचानक भन्दाखेरि सतर्क हुने है, विक छ स्ट्रेन्थ भन्ने जस्तो सङ्केत हो। त्यसपछि डाउन ट्रेन्ड छ, volume is increasing, strong bearish, अझै तल जान्छ कि भन्ने हो। डाउन ट्रेन्ड छ, भेरी मच डिक्रिजिङ, एकदमै धेरै डिक्रिज भयो भने मात्रै चाहिँ अब डाउन ट्रेन्ड भ्याएर माथि जाला कि यो डाउन ट्रेन्ड विक छ भन्ने हो। हेर्नुहोस् है त, म तपाईँहरूलाई चार्टमा देखाउँछु फेरि, इक्जाम्पलहरू हेरौँ। अब नेप्सेको कन्टेक्स्टमा यहाँनिर केही छ त खास, जस्तै कि नेप्सेको केसमा यहाँनिर मजाले अप ट्रेन्ड चलिरहेछ, अप ट्रेन्डमा बढ्छ नै, यो बिचमा खासै म्याटर गरेन, यसरी र्याली आउँदाखेरि भोल्युमको मुभिङ एभरेज पनि मजाले बढिरहेछ। नर्मल्ली हुने नै यही हो, तर बढ्दाखेरि एकदमै धेरै भोल्युम आएन भने चाहिँ त्यो अलिक कन्सर्निङ हुन्छ के। अब यहाँ त खासै त्यस्तो अनयुजुअल केही पनि छैन। एनएलआइसीको स्टक एउटा हेरौँ है त। ओके, एनएलआइसीको स्टकमा यहाँनिर यो प्राइस मजाले यो बुलिस चलिरहेको थियो अप ट्रेन्डमा, भोल्युम पनि बढिरहेछ। सी भोल्युमको मुभिङ एभरेज सरर माथितिर गएको छ, माथि जाँदा माथि, तल झर्दा तल, माथि जाँदा फेरि माथि, नर्मल्ली हुने नै यही हो। तर यो पोइन्टमा सी, यो पोइन्टमा चाहिँ प्राइस फेरि चाहिँ अपस्विङ समातिरहेको छ, तर भोल्युमको मुभिङ एभरेज हेर्नु त यतातिर क्लियरली घटिरहेको छ नि त। भन्दाखेरि यहाँनिर पार्टिसिपेसन धेरै छैन कि अब यो ट्रेन्ड एडजस्ट हुने हो कि। एक त यो ट्रेन्ड यत्रो लामो चलि पनि सक्यो यहाँदेखि यहाँसम्म, अनि लास्टमा आएर भोल्युमहरू खासै आइरहेको छैन, पार्टिसिपेसन खासै आएको छैन भन्दाखेरि अब चाहिँ ट्रेन्ड रिभर्स होला कि भन्ने जस्तो सङ्केत हो है। अनि त्यसपछि मजाले डाउन ट्रेन्डमा गइ नै हाल्यो, लोवर हाई लोवर लो बनाउँदै। अब यस्तो बेलामा चाहिँ भोल्युम नम्बर नर्मल्ली है कमै हुन्छ नि त। ल हेर्नुहोस् न, यतातिर यत्रो म्यासिभ भोल्युम आइरहेको छ, यो नर्मली कमै आउँछ, अप स्विङमा बढ्छ नि, डाउन स्विङमा झर्छ नि, this is normally scenario. तर यहाँनिर अलिकति हामीले अनयुजुअल देख्न सकिन्छ। सी यहाँनिर के भयो भन्दाखेरि प्राइस बढ्यो, भोल्युम पनि बढिरहेको छ, ठिकै छ, तर प्राइस घटिरहेको छ नि त, यो डाउन स्विङ चलिरहेको छ, तर भोल्युम हेर्नु त, भोल्युमको मुभिङ एभरेज पनि क्लियरली छ, स्पाइक्स पनि क्लियरली छ, के छ त भोल्युम चाहिँ बढिरहेछ कि, भेरी रेड फ्ल्याग, अझै चाहिँ यो धेरै तल जान सक्छ भन्ने सङ्केत हो यो वाला। किन त मेबी प्रमोटरहरूले बेचिरहेछन् अथवा कम्पनीमा खत्तमै केही भइरहेछ कि, त्यो भएर भल्युम धेरै आइरह्यो होला नि, धेरैले बेच्यो होला नि त, त्यो हामीलाई थाहा छैन। तर टेक्निकलमा यस्तो देखियो, भल्युमले यस्तो भनिरहेछ भने सतर्क हुने, better to avoid this stock. So यसरी बुझ्ने हो। अब एक पोइन्टमा गएपछि एकदमै कम भल्युम भयो भने मात्रै चाहिँ अब ट्रेन्ड रिभर्स होला, नत्र भने डाउन ट्रेन्डमा स्वाभाविक रूपमा कम भल्युम हुन्छ नै। अब यसमा अरू खासै खास त्यस्तो छैन। अब अहिलेखेरि बढ्दाखेरि भल्युम पनि बढी आइरहेछ, यहाँ टन्नै भल्युम आइरहेछ, यो बढ्दाखेरि पनि भल्युम आइरहेछ, त्यस्तो अनयुजल छैन। सो ढिलो चाँडो माथि नै जाने हो कि अथवा धेरै झर्छ वर्स्ट केसमा पनि भन्ने जस्तो चाहिँ भल्युम र प्राइसबाट मात्रै देखिँदैन। सो यसरी चाहिँ हामीले भल्युम र ट्रेन्डलाई चाहिँ एनालिसिस गर्ने हो। त्यसपछि अब भल्युमको बारेमा अझै केही कुराहरू चाहिँ बुझ्नुपर्छ है त। पहिलो भनेको volume is an additional tool and shouldn't be use stand alone. Volume मात्रै हेरेर कामै छैन क्या, ल 10,000 1 लाख यति किता कारोबार भयो के मतलब हुन्छ त्यसले। त्यही भएर प्राइस हेर्ने हो, समग्र प्राइस एक्सन अरू अरू इन्डिकेटर लगाएर एनालिसिस गर्ने, त्यसपछि भल्युम पनि हेर्ने, it's a supplementary tool, एउटै स्ट्यान्ड अलोनमा हेरेर काम छैन। त्यसपछि अर्को कुरा be aware of confirmation bias. मैले सुरुमा भनेको थिएँ नि, भल्युमलाई चाहिँ हामीले कन्फर्मेटरी तरिकाले हेरिरहेको हुन्छौँ, हाम्रो केही ओपिनियन हुन्छ, हाम्रो केही विस हुन्छ र त्यसलाई जस्टिफाई गर्ने हिसाबले भल्युम भन्छौँ। जस्तै फर इक्जाम्पल अर्को उदाहरण, नेप्से जब 3200मा थियो नि लास्ट टाइमको बुलमा, 3200 भन्दा पनि 3000मा थियो, 3000 कटायो, भल्युम म्यासिभ आइरहेको थियो, यत्रो भल्युम आइरहेको छ, अब त 3500 पुग्छ, 4000 पुग्छ, ब्रेकआउट is valid भन्थ्यो। तर भल्युम त्यत्रो धेरै आइकन पनि चाहिँ मार्केट त बियरिसमा गयो नि त। त्यही भएर भल्युम धेरै आइरहेछ अब प्राइस बढ्छ मात्रै चाहिँ भन्ने होइन के, अथवा चाहिँ भल्युम छैन प्राइस घट्दै घट्दैन भन्ने होइन। आफ्नो ओपिनियनलाई जस्टिफाई गर्ने हिसाबले भल्युमलाई प्रयोग गर्नु भएन, एउटा न्युट्रल भएर चाहिँ एनालिसिस गर्ने हो। यो कुरा चाहिँ विशेष ध्यान दिनु होला। सो आजको लागि चाहिँ यति नै थियो, पक्कै पनि तपाईँलाई हेल्पफुल भयो होला। केही थियो भने कमेन्टमा लेख्नुहोस्। Now see you in the next video, till then happy trading, bye bye.